जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभुलाई सबै कुराको लागि महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। आउनुहोस्, आज पनि परमेश्वरको जीवित वचनबाट हामी केही कुरा हेर्नेछौँ, कारण परमेश्वरले तपाईँ र मलाई यो अर्को मौका दिनुभएको छ उहाँको व्यवस्थाबाट सिक्नको लागि, उहाँको व्यवस्थाबाट सिकाउनको लागि, परमप्रभुको वचनबाट सिक्नको लागि र परमप्रभुको वचनबाट सिकाउनको लागि, किनकि सम्पूर्ण हाम्रो जीवन यहाँ चाहिँ अडिएको छ। परमेश्वरको जीवित वचन म तपाईँहरूको बीचमा दोस्रो इतिहासको पुस्तक 17 अध्यायको 9 र 10 पदलाई म यहाँ पढ्नेछु। परमप्रभुका व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहूदाका चारैतिर सिकाए। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहूदाका सबै सहरहरूमा गए। यहूदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। आमेन, हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनमा प्रवेश गर्नेछौँ। जीवित परमेश्वर, शक्तिका परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। हामीलाई नियन्त्रण अनि अभिषेक दिनुहोस्। वचन बोल्ने अनि सुन्ने र सुनाउने सबैमाथि तपाईँको कृपा रहोस्। यो समयलाई पुरा पुरा तपाईँको हातमा राख्छौँ अनि अभिषेक माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, हालेलुया। यहाँनिर हेर्दै गर्दाखेरि नि यो व्यवस्थाको पुस्तक लिएर चारैतिर सिकाउनको लागि राजा यहोशापातले नि त्यहाँका मानिसहरूलाई, अगुवाहरूलाई खटाए। अनि जसै राजा यहोशापातले आफै पनि व्यवस्थामा, परमेश्वरको व्यवस्थामा जिउनलाई गर्व गर्दथे अनि उनलाई त्यो व्यवस्थामा जिउनु, परमेश्वरको वचनमा जिउनु असल लाग्दथ्यो, उनको चाहना थियो। अनि ऊ आफै पनि जिए। अनि त्यहाँनिर अब उनले के गर्दैछन् भन्दाखेरि आफ्नो राज्यभरि नै मानिसहरूलाई, परमेश्वरका जातिहरूलाई परमेश्वरको वचन सिकाउनको लागि उनले अगुवाहरू चाहिँ नियुक्त गरे। अनि ती मानिसहरू, ती सिकाउनु चाहिँ गए सबै सहरहरूभरि। अनि त्यहाँ सबै सहरहरूमा गएर उनीहरूले सिकाए। मानिसहरूले जब सबै सहरहरूमा सिके नि, त्यो हुँदै गर्दा, सिक्दै गर्दाखेरि यहूदाको वरिपरि, त्यो राज्यको वरिपरि, त्यो राष्ट्रको वरिपरि भएका देशहरूमाथि परमप्रभुको भय पर्यो अनि उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन् भनिकन परमेश्वरको वचनले भन्छ। हेर्नुहोस्, यहाँनिर बेग्लै कुरा, अर्कै कुरा हामीलाई हेर्दै गर्दाखेरि उल्टो जस्तो लाग्छ। जब परमेश्वरको वचनलाई नि यहूदाको राजाले अनि यहूदाका सहरहरूका मानिसहरूले सिके अनि सुनाइयो अनि बुझाइयो अनि सिकाइयो, तब त्यो बेलामा एउटा कुरा भयो, शक्तिशाली कुरा भयो, अचम्मको कुरा भयो, आश्चर्यको काम भयो, मिराकलले चाहिँ त्यहाँनिर हिस्सा पायो। त्यहाँ चाहिँ के थियो भन्दाखेरि जब यो मानिसहरूले, राजा र प्रजाले परमेश्वरको व्यवस्थाबाट सिके, परमेश्वरको व्यवस्थाबाट सिक्दै गर्दाखेरि नि त्यहाँनिर वरपर भएका शत्रुहरूको हृदयमा चाहिँ हलचल मचियो, डर अनि भय छायो। अनि उनीहरूले चाहिँ राजा यहोशापातको विरुद्धमा लडाइँ गरेनन् भनिकन परमेश्वरको वचनले भन्दछ। अर्थात् परमेश्वरको वचन सिक्दै गर्दाखेरि शत्रु चाहिँ चुप भएको हामी यहाँ पाउँदछौँ। परमेश्वरको वचन चाहिँ सिक्दै र सिकाउँदै गर्दाखेरि शत्रु चाहिँ डराएको कुरा हामी पाउँदछौँ, हारेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज तपाईँ र मेरो जीवनले चाहिँ के भन्छ? तपाईँ र मेरो जीवनमा वचन कतिको छ? वचन हामी कतिको सिक्छौँ अनि सिकाउँछौँ? यहाँ परमेश्वरको वचनले भन्छ, जब तपाईँ र म वचन सिक्छौँ, वचनमा सिक्दै जान्छौँ, वचन हामी चाहना गर्छौँ, तपाईँ र मेरो विरुद्धमा खडा हुने शत्रु चाहिँ चुप हुँदछ, किनकि त्यो डराउँदछ, त्यो डराउँदछ। प्रियहरू, आज तपाईँ र मेरो सबैभन्दा शत्रु चाहिँ नि शैतान हो, दियाबलस हो। त्यसले चाहिँ कसलाई भेट्टाउँ र कसलाई चाहिँ खाइहालौँ भनिकन गर्जने सिंह चाहिँ गर्जी हिँड्छ। त्यसको काम चाहिँ चोर्ने, नाश गर्ने र मार्ने काम मात्रै हो। त्यो चाहिँ झुटको पिता हो, त्योसँग कुनै पनि सही कुरा छैन। अनि त्यो चाहिँ तब डराउँछ जब तपाईँ र म परमेश्वरको वचनमा बनिँदछौँ। यो बेलामा चाहिँ भन्नुपर्छ हालेलुया, यो बेलामा भन्नुपर्छ आमेन। अनि त्यति मात्रै होइन, म वचन सिक्छु भन्नुपर्छ। हालेलुया भन्नुहोस् त, म वचन सिक्छु भन्नुहोस् त, म परमेश्वरको व्यवस्थामा तालिम लिन्छु भनिकन भन्नुहोस् त, मेरो जीवनमा म परमेश्वरको वचनलाई, व्यवस्थालाई म स्थान दिन्छु, हिस्सा दिन्छु भनिकन भन्नुहोस् त। किन त भन्दाखेरि तपाईँले त्यो गर्दै गर्दा, हामीले त्यो गर्दै गर्दा हाम्रो शत्रु हाम्रो विरुद्धमा, हाम्रो जहिले पनि हाम्रो पिछा गरिराख्ने, हामीलाई चाहिँ झिझो गरिराख्ने त्यो शत्रु चाहिँ डराउँदछ। त्यो डरायो भने त्योले पिछा गर्न पनि छोड्छ, त्यसले पिछा गर्न पनि छोड्छ। तर समस्या के छ भन्दाखेरि नि तपाईँ र म परमेश्वरको व्यवस्था, परमेश्वरको वचनलाई पर राख्छौँ अनि शत्रुलाई चुप गराउन खोज्छौँ। हुँदैन प्रियहरू, अर्को कुनै हतियार छैन शत्रुलाई चुप गराउनको लागि। एकदमै सजिलो हतियार छ, तपाईँ र मसँग उपलब्ध भएको हतियार छ शत्रुलाई चुप गराउनको लागि, त्यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको वचन, अरू नभइकन परमेश्वरको वचन हो, परमेश्वरको वचन हो। जब तपाईँ र मैले परमेश्वरको वचनलाई सिरोपर गर्छौँ, परमेश्वरको वचनबाट सिक्छौँ, परमेश्वरको वचनबाट सिकेको कुरालाई सिकाउन थाल्दछौँ नि, शत्रु चाहिँ डराउँछ। शत्रु डरायो भने त्यसले आक्रमण गर्दैन, त्यसले चाहिँ हामीलाई झिझो गरेन भने, त्यसले हाम्रो पिछा गरेन भने, त्यसले हाम्रो विरुद्धमा योजनाहरू बनाएन भने तपाईँ र म प्रशस्तताको जीवनमा, सम्पन्नताको जीवनमा, साँच्चै गरिकन भरिएर पोखीको जीवनमा हामी जिउन सक्छौँ। जब पनि शत्रुले हाम्रो विरुद्धमा योजना बनाउँछ, हाम्रो पिछा गर्छ, त्यसले हामीलाई अवरोधहरू दिन्छ, हाम्रो गतिलाई चाहिँ कम गर्छ, हाम्रो उद्देश्यलाई, हाम्रो नजरलाई त्यसले चाहिँ बहकाउँछ। तर जब त्यो डराउँछ, त्यो शान्तै बस्छ, त्यो त्यहीँ बस्छ, जहाँ छ त्यो त्यहीँ बस्छ। अनि त्यसै हुँदाखेरि तपाईँ र मेरो आत्मिक जीवनमा वृद्धि, भौतिक जीवनमा सम्पन्नता आउँछ। आज मण्डलीलाई चाहेको, आज प्रिय विश्वासीहरू हामीलाई चाहेको कुरा चाहिँ यो हो। राजा यहोशापातले अरू कुराभन्दा पनि परमेश्वरको वचनलाई सिकाए। सबै सहरमा जब सिकाइयो, अचम्मको आश्चर्यको काम भयो। आज तपाईँ र मैले विशेष गरिकन यो महामारीमा डर र भय र विभिन्न किसिमका शोकको बिचमा, आशा हराउँदै गरेको बिचमा हामी चाहिँ यो सबै शत्रुलाई शान्त गराउने हो भने नि तपाईँ र मैले वचन सिक्नु आवश्यक छ। फेसबुकमा एकजना व्यक्तिले लेख्नुभएको मैले त्यो स्ट्याटस पढ्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो जीवनमा र मेरो परिवारको जीवनमा अलमोस्ट झन्डै झन्डै आशा चाहिँ हराइसकेको छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनिकन। प्रियहरू, हराउँदै गरेको आशा चाहिँ फेरि गरिकन आउनेछ फर्केर। हुँदै गरेको निराशा चाहिँ फेरि गरिकन आशामा परिवर्तन हुनेछ। टुटेका मनहरू, भाँचिएका मनहरू चाहिँ फेरि गरिकन जोडिनेछन्। डर र भयका कुराहरू हटेर प्रेम, आनन्द र शान्तिको कुराहरू, आत्मसंयमको कुराहरू, निश्चयताका कुराहरू फर्केर आउनेछ जब तपाईँ र मैले वचनलाई तपाईँ र मेरो हृदयमा फर्काएर ल्याउनेछौँ। यस कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा यही कुरा बाँड्न चाहन्छु, यही सन्देश छोड्न चाहन्छु। प्रियहरू, शत्रुलाई चुप गराउने जीवन तपाईँ र म जिउनको लागि बोलाइएका हौँ। शत्रुमा हामी चाहिँ शत्रुको अगाडि झुक्नको लागि तपाईँ र म बोलाइएका होइनौँ। शत्रु तपाईँ र मेरो अगाडि झुक्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। परमेश्वर येशूले त त्यसलाई क्रुसमा जितिसक्नु भएको छ, तर पनि तपाईँ र मैले त्यो जितेको त्यो विजयलाई पक्रेर येशूमा त्यो विजयमा उभिनु हो भनेदेखिलाई, शत्रु चुप हुनु हो भनेदेखिलाई तपाईँ र म परमेश्वरको वचनलाई पक्रनु र परमेश्वरको वचनमा जिउनु, परमेश्वरको वचन सिक्नु आवश्यक छ। तल हेर्दै गयो भने यहाँ वचनमा के लेखेको छ भन्दाखेरि नि, कति त्यो वरपरका राष्ट्रकाहरूले त के लिएर आए, उपहार पो लिएर आए भनेको छ। अनि अर्को अध्यायमा गयो भने त्यहाँ लेखेको छ, राजा यहोशापात चाहिँ धनी थिए, उनी चाहिँ सम्पन्नशाली राजा थिए भनेको त्यहाँ बताएको छ। जब तपाईँ र म वचनमा आउँछौँ प्रियहरू, शत्रु चाहिँ चुप बस्दछ अनि तपाईँ र मेरो जीवनमा चाहिँ समृद्धि आउँदछ, सन्तुष्टि आउँदछ, सम्पन्नता आउँदछ। हालेलुया, सफलता आउँदछ। अनि आज तपाईँ र मलाई चाहेको कुरा नि समृद्धि, सफलता, सन्तुष्टि हो प्रियहरू। हालेलुया, हालेलुया। सम्पन्नता हामीलाई चाहेको छ, सन्तुष्टि हामीलाई चाहेको छ, सफलता हामीलाई चाहेको छ। हालेलुया, समृद्धि हामीलाई चाहेको छ। अनि यो कुराहरू चाहिँ परमेश्वरले हामीमा होस् भनिकन परमेश्वरले हामीलाई चुन्नुभएको, रोज्नुभएको। हाम्रो जीवनमा घटी, कमी, अभाव र हारेको कुराहरू, निराशाका कुराहरूमा जिउनुको लागि होइन। अनि त्यो सबै कुराहरू चाहिँ कहाँबाट उपलब्ध हुन्छ भन्दाखेरि परमेश्वरको वचनमा जब हामी बनिन्छौँ, शत्रु शान्त हुन्छ, चुप रहन्छ। त्यसपछि तपाईँ र म हामी चाहिँ सक्रिय हुन्छौँ। हालेलुया, हालेलुया। अरू हतियारलाई छोड्नुहोस् प्रियहरू, आजदेखि उसो परमेश्वरको वचनको हतियारलाई चलाउँ। हामी परमेश्वरको व्यवस्थाको हतियारलाई हामी चलाउँ। व्यवस्थामा हामी जाँदै गर्दाखेरि सबै कुराहरू चाहिँ फर्केर आउनेछ। तपाईँ र म व्यवस्थामा फर्किँदै गर्दा सबै कुरा फर्केर आउनेछ, किन भन्दाखेरि शत्रु चाहिँ तर्केर जानेछ। हालेलुया, हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनलाई प्रार्थना गरेर यहीँनिर शेष गर्नेछौँ। हाम्रो जीवन व्यवस्थामा फर्किन सकोस्, व्यवस्थाले ल्याउने सम्पन्नतामा हामी पुग्न सकौँ, प्रवेश गर्न सकौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई महिमा दिन्छौँ, आदर, भक्ति अनि प्रशंसा चढाउँछौँ। तपाईँ परम प्रभुको वचनमा हामीलाई फर्किनलाई, वचन सिक्नलाई अनि वचन सिकाउनलाई सहायता गर्नुहोस्। अनि त्यो कुरा चाहिँ शत्रुलाई चुप बनाउनेछ, शान्त बनाउनेछ, हाम्रो जीवनमा सम्पन्नता, समृद्धि र सफलता ल्याउनेछ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, यहाँहरू सबैजनालाई परमेश्वरले वचनमा, व्यवस्थामा फर्काउनु भएको होस्, फर्किनलाई अनुग्रह कृपा गर्नुभएको होस् र तपाईँहरूको जीवनमा प्रशस्तता राखिदिनु भएको होस्। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन।